राम्रो कमेन्ट गर्ने साथीहरूलाई पनि नमस्कार छ।
अनि हामीलाई माया। ओए कान्छी, यो दुश्मन है
कस्तो दुखी।
त्यस्तो भन्ने बित्तिकै के क्या यी हेर्नु है गडेरा माछा साथीहरू, कति हो कति हो हाम्रो त। आमामा
चराको
के को यो अन्डा हेर्नु साथीहरू थाहा भएन। डाइनोसर 1 करोडको माल होइन कुलाले।
यहाँ माथिबाट झरेको माथि तर कति मिठो भयो है। उता उता कान्छी पछाडि
कति छ र हौ?
चिम्पान्जी नि बोला होला नि।
केही छैन त्यहाँ त।
कान्छी ल माया गरेर दिएछु के, ल खाऊ त ल।
बहिनीलाई माया लाग्दैन? एउटै भएको बहिनीले बिहे पनि भएन बिचरा मेरो बहिनी।
सरी।
अब यस्तो गर्न पाउँदैन।
हेलो एभ्रिवान, नमस्ते अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। नयाँ दिन अनि नयाँ भ्लगको साथमा फेरि हामी उपस्थित भइसकेको छौँ साथीहरू। आयो हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ साथीहरू। अनि आज चाहिँ हामी जयश्री खोलामा पौडी खेल्न आएको, हामी सबै दिदीबहिनीहरू मिलेर होइन कान्छी। अनि त्यसपछि हाम्रो तराईतिर चाहिँ एकदम धेरै गर्मी बढेको हुनाले चाहिँ हामी खोलामा जानेछौँ। अनि हामीले त्यहाँ के के गर्नेछौँ हाम्रो भिडियो लास्टसम्म हेर्नु होला साथी। यदि हजुरहरू मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू मेरो भिडियोमा। अनि यता चाहिँ हामी आज जयश्री खोलामा पौडी खेल्न आएका छौँ होइन कान्छी।
खालि जयश्री खोला आयो चाहिँ नभन्नु है साथीहरू।
हामी आउने ठाउँ भनेकै हाम्रो खोला चाहिँ हाम्रो घरबाट पाइ पर्ने ठाउँ भनेको जयश्री खोला हो। नारायणी तीर्थ पनि छ, नारायण नदी पनि, तर नारायण नदीमा चाहिँ हामी पौडी खेल्न सक्दैनौँ, हामी त्यस्तो ट्यालेन्ट पनि छैन स्विमिङ गर्नको लागि। त्यही भएर अनि सानो खोलामा चाहिँ पौडी खेल्दै माछा मार्दै अनि हामी चाहिँ बिदाको बेलामा चाहिँ यसरी हाम्रो बच्चाहरूको पनि हाम्रो पनि टाइम मिलाएर चाहिँ हामी खोलामा आउने गर्छौँ साथीहरू। यिनीहरूको केही पनि काम छैन, के हो खालि खोलामा मात्रै जानुहुन्छ चाहिँ नभन्नु होला साथीहरू। अनि हामी हाम्रो लागि पनि हामी पनि रमाइलो गर्ने अनि हजुरहरूले पनि हाम्रो भिडियो हेरेर रमाइलो गरोस् भनेर चाहिँ हामी खोलामा आएर भिडियो गरेहरू यति नै हो। अनि त्यहाँ गएर के के गरेछौँ त्यो भिडियो राख्नेछौँ, हेर्दै जानु होला है साथीहरू। हामी चाहिँ जाँदैछौँ, हाम्रो टोलीहरू चाहिँ अघि नै अगाडि पुगिसक्यो, हामी चाहिँ लास्ट। अनि यो बाटो चाहिँ यता यता जाने चाहिँ कालीगण्डकी कोरिडोरको बाटो हो। अनि यता चाहिँ गैँडाकोट, नवलपुर, चितवन जता भने पनि जान मिल्छ। यता चाहिँ कालीगण्डकी कोरिडोरको बाटो हो। यहाँबाट चाहिँ सबै ठाउँ जान मिल्छ। यता यो के हो कुनै ठाउँको नाम पनि भन्न जान्दैन। ओए कान्छी, के लिएर हिँडेछौ तिमीले एक पोका? ए
अहिले खोलामा नुहाएपछि के खाम के खाम हुन्छ, पानीपुरी क्वाप्प खाने।
खै देखाइदेऊ न त यहाँ। आमै मै मै हो मै हो।
झोलाको झोला जल्ला छ।
के कान्छी, हामी के धेरै दिनपछि आएको भएर होला नि होइन, यस्तो पातहरू पनि पलाएर यस्तो राम्रो देखेको छ क्या यहाँ भ्यूहरू पनि। यो वन जङ्गल के यो बोट बिरुवाहरूमा पातहरू पलाएको हुनाले राम्रो देखेछ के। अलि बिस्तारै हिँड्नु होला है, बाटो चाहिँ चिप्लो छ होइन।
नेपालको धन हरियो वन भनेको के,
हरियो वन नेपालको धान। यता चाहिँ डढेलो लगाएको रहेनछ यहाँ बाटोभन्दा माथि चाहिँ।
कस्तो राम्रो राम्रो पात पलाएको नि।
ओइ कान्छी के हो र यहाँ यस्तो रहेछ कि यहाँ ल रमाल्जेर।
धन्नै पानीपुरी फुटेन।
ए आमा के हो र, राम्रोसँग हिँड्नु पर्दैन।
ए के टिप्दै रह के।
ए रिस उठ्ने। यो पात के यति राम्रो देखेछ अनि यहाँ टिप्ने बेलामा त यहाँ उसमा यहाँ अल्झेर यस्तो खाल्टो छ कि यहाँ फेरि, त्यही भएर के। वा है
तर
साली भेना चाहिँ उता आउँदैछ।
साली भेना भर्सेस तिम्रो काम छैन।
ए कान्छी छैन, म त खालि भिडियो बनाउँदै हिँड्ने हो क्या। बाबु हिँड्न सकेछौ
के हो हामी गयो अब साली भेना।
है? ल ल ल ल बाई बाई, राम्रोसँग जानु होला है।
बाई।
कहिले आउनुहुन्छ त नि साली भेना फर्केर फेरि? हो? ए ल ल हस्, have a safe journey, bye bye.
म चाहिँ हिँड्न नसकेर लास्टमा छु क्या। हेर्नु नि यो झोलाभरि के छ भन्नु होला, के छ है? सुनको गहना, मोबाइलहरू सब यहाँ राख्न दिनुभएको छ क्या। यहाँ हेर्नु, मोबाइल पर्सहरू सबै। म चाहिँ यहाँ ब्यागमा राखेर हिँड्दैछु। कान्छी
हेर्नु त दिदी, घरमा भएको भए है
हिँड नि त नि।
वा है,
मासु पोलेर खाने कति मिठो हुन्थ्यो यस्तो दाउरा।
के सुकेर बसेछ होइन दाउरा।
अनि
कान्छी हेर न मलाई त यहाँ कमिलाले टोकेको थियो, गयो गयो गयो। रातो कमिलाले के यस्तो कमिलाले टोकिदिएको नि मलाई।
हे यस्तो दुख्छ है।
कहाँ हरायो?
ए हिँड्ने खाने।
तर यस्तो रातै पात भएर होला नि देखेको छैन कि। यो देख्नुभयो होला साथीहरू। के सुकुटी पारेर क्राम चपाउन कति मिठो हुन्थ्यो है।
स्पाइसी बनाएर है, वाह क्या मिठो हुन्छ
उता पुगेछ। यो के को बोट हो भन्छ नि मान्छे। यसको
यो।
पनि फल फल्यो भने कहिले हो कुनै एकदम गर्मीको औषधि हुन्छ भन्थ्यो कि। तर
यो फले त ऊ त्यहाँ ऊ त्यहाँ रातो छ, ऊ त्यहाँ यता आउनु त, ऊ त्यहाँ ऊ पातलो छ क्या, अलि तल आउनु न।
खै मैले त देखेन। ए
ओहो हो, यिनीहरू कस्तो
के यो काँडाले, यो अरेले काँडाले हो मलाई चस्सै चस्सै भने।
फले ऊ
Oh my God, साँच्चै न फल फल्या रहेछ।
टिप्ने भए दाइलाई बोलाउनु न त।
हेर्नु साथीहरू, देख्नुभयो होला हजुरहरूले फलेको। तर त्यस्तो चाहिँ भनेछ, तर हामीले चाहिँ खाएको छैन होइन। यो चाहिँ जङ्गली बाँदरहरूले चाहिँ जति भन्यो भने खान्छ। तर कसले हो मलाई कसले हो कसले हो त्यस्तो भन्ने थियो कि यस्तो खायो भने चाहिँ एकदम गर्मीको औषधि हुन्छ अरे, तर धेरै खायो भने चाहिँ मर्छ अरे, अरे असर गर्छ अरे भन्थ्यो कि के हो थाहा भएन कान्छी।
ए हो, ए कस्तो मिठो होला जस्तो देखेँ है।
त्यही हो। हरियो वन नेपालको धान, त्यही त हो नि। गीत गाइदियो कान्छी, ल ल ल ल।
हे भोक लागेमा पानीपुरी ल्याएको छ, खाने भए दाइ आउनु है खोलामा रेलै सलाला।
पुरीका खाने भए दाइ है खोलामा रेलै सलाला, पानीपुरी ल्याएका छ खाने भए दाइ खोलामा खोलामा रेलै सलाला, त बैसाखको माताले फुर्ती लाउँछन् दाइ लौरेको जातले रेलै सलाला।
खाने भए दाइ आउनु है खोलामा रेलै सलाला। जान्न म त ले फुर्ती लाउरेको रेलै। नेगेटिभ कमेन्ट नगरिदिनु होला कृपया,
के हामीले चाहिँ जस्ट इन्टरटेनमेन्ट मनोरञ्जनको लागि गीत गाउँदै टाइम पास गर्नका लागि गीत गाउँदै हिँड्छौँ।
इन्टरटेनमेन्टको लागि हो। हामीले राम्ररी फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ल ल गीत गाइदेऊ न ल। फुलको आँखामा फुलै संसार,
मा ए आँखामा यस्तो काँडा, यी काँडै संसार।
काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है घाम।
के आमा के हो यो?
के छ?
के हो यस्तो फुल हो क्या
खै त्यो सालको उस होला।
यो?
बस्तो संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद। ए कान्छी हेर न, आउँदा आउँदा मैले के भेटेँ, के हो?
हजुर के हो, गिफ्ट हो क्या भेनाजुलाई?
जङ्गलमा आउँदा आउँदा यो बाँदरले झारेर राखेको रहेछ यो बेमताको यो घर के रातो कमिला भन्छ, तर हामीले चाहिँ बेमता भन्छ।
ए
हजुरहरूले के भन्नुहुन्छ नि, त्यो रातो कमिला हुन्छ नि यो यस्तो पातै पातको यहाँभित्र, तर यसको अन्डा पनि खान्छ अरे होइन, खानेहरूले त यस्तो अमिलो हुन्छ अरे।
अँ हो र,
तर यहाँ अहिले चाहिँ छैन है, यो हुर्काएर पनि छोडी भ्याएको हो कि यो बाँदरले काटेको कि मान्छेले नि काटेको थाहा भएन। अनि मैले चाहिँ भेटेँ, त्यही भएर हजुरहरूलाई देखाएको।
अँ
साथीहरू हजुरहरूले पनि देख्नु भएको होला, तर पनि मैले देखायो, कति देखाएको हो भन्नु होला नि, त्यस्तो नभन्नु ल। मलाई चाहिँ जे भए पनि के खुसी हुँदाखेरि पनि अनि दुःखी हुँदाखेरि पनि अनि भिडियो खिचेर अनि अपलोड गर्न मन लागिहाल्छ के फेरि। अनि हामीलाई चाहिँ हजुरहरूको घर कहाँ हो नि, कुन ठाउँदेखि हो भन्नुहुन्छ जसले। मेरो घर चाहिँ गैँडाकोट नवलपुर हो, कुन ठाउँदेखि हो नि हजुरहरूले भिडियो बनाउने भन्नुहुन्छ। हामी चाहिँ गैँडाकोटदेखि हो साथीहरू। हाम्रो चाहिँ पहिला चाहिँ मेरो मम्मी, मेरो जन्म घर चाहिँ तनहुँ जिल्ला हो, तर तनहुँ भए पनि मम्मीहरू चाहिँ बसाइ सरेर अनि नवलपुर झर्नुभयो।
आउनुभएको
पहिला चितवन, चितवनदेखि नवलपुर आउनुभयो। अनि मेरो कर्म घर चाहिँ धाबदी बुलिङटार हो साथीहरू।
अनि यो हामीले भिडियो बनाएको चाहिँ जयश्री खोलाको जङ्गलमा अनि खोलामा हो है साथीहरू।
अहिले बस्ने चाहिँ गैँडाकोट 1मा है।
हाम्रो घर
ल अरू केही भन्नु छ साथीहरूलाई?
छैन, हामीलाई सधैँभरि माया गरिराख्नु भएको छ, यसरी नै माया गरेर हाम्रो भिडियो कन्टिन्यू हेर्दै जानु होला साथीहरू।
कति माया गरिदिनुहुन्छ है। यति माया गरिदिनु भएकोमा हजुरहरू सबैलाई एकदम भित्री मनदेखि नै एकदम धेरै धन्यवाद छ।
आत्मैदेखि धेरै धेरै धन्यवाद छ मेरो भगवान रूपी दर्शकहरूलाई, सधैँभरि यसरी नै माया गरिराख्नु होला हिँड्नको लागि।
नराम्रो कमेन्ट गर्ने साथीहरूलाई पनि नमस्कार छ। यहाँ कमिलाले त क्या
अनि हामीलाई माया, ओए कान्छी यो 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 दुश्मन है,
कस्तो दुखी
त्यस्तो भन्ने बित्तिकै
साथीहरू, त्यो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, सिक्री देखाएको भन्नु होला फेरि होइन फेरि
ऊ फेरि आयो, फेरि आयो कान्छी। ओए कहाँ गयो त्यो रातो कमिला?
यस्तो टोक्छ फेरि।
अङ्के आजकल यी यहाँ हिँडेर रहेछ।
यहाँ
खोइ कान्छी खोइ।
यहाँ गाउँमा हुने साथीहरूलाई त थाहा छ यो, तर यो सहर बजारमा हुर्केको मान्छेहरू हुन्छ नि, तर हामी पनि सहर बजारकै हो, तर हामी यस्तो जङ्गल जङ्गलमा हिँड्छौँ, तर नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला है साथीहरू।
यस्तो भिरपाखामा नहिँड्ने साथीहरूलाई चाहिँ
कस्तो टोकेको अघि दिदीलाई टोकेको है तपाईँलाई,
के मलाई झन् यसरी हिँड्दा हिँड्दा खुट्टामा तोकिदिएको कि कान्छी।
हेर्नु त कस्तो छ,
यसले फेरि बिचरा लड्छ भनेर यो पानीपुरी फेरि फुट्यो भने त खानै पाउँदैन नि त।
गाली गरिहाल्छ नि फेरि।
सेफ्टी तरिकाले लिएर हिँडेको छ है।
100 रुपियाँको पानीपुरी है।
फेरि ल फाइनली साथीहरू हामी चाहिँ खोलामा आइपुग्न लागिसक्यो, आइपुगिसक्यो, करिब करिब आइपुगिसक्यो भने हुन्छ।
वा
अब हामीले चाहिँ आजकल चाहिँ बर्खा लागेको छैन र भोलि पर्सि त यो खोला पनि हेर्नु
कति ठुलो,
तर्नै नसक्ने गरेर ठुलो हुन्छ र पो साथीहरू। हजुरहरूले हेर्दाखेरि पो पानी छैन भन्नुभएको छ, तर यहाँ यतैको बासिन्दाहरूले चाहिँ थाहा पाउनुहुन्छ, तर टाढा टाढा बस्नेहरूले त यो पानी नभएपछि त पानी नहुने खोलामा पनि के माछा हुन्छ होला र भन्नुहुन्छ होला। माछा छ है साथीहरू, छन तर हामीले मार्न पो सक्दैन र है कान्छी।
कस्तो राम्रो है यो लहरा, पान जस्तै है, पान खाने पान, कस्तो राम्रो हो र।
हुन्छ, यसको मर्चा बनाउँछ नि कान्छी। यो यसको पात अनि यस्तोहरू लगेर
ए हाम्रो दिदीको सासु आमाले बनाउनुहुन्छ नि, लैदिने हो र,
हाम्रो निमाले बनाउँछ, तर हामीले बनाउन जान्दैन के अरे, के के हो मिसायो भने एकदम
मिसाउनुहुन्छ कि हुन्न होला है फेरि जाम।
मिठो बनाउनुहुन्छ, मिठो मिठो एकदम मर्चा के मिठो जाँड झोल आउने।
तर घरमा है,
अनि त्यसपछि गुलियो खाँदाखेरि ए हाम्रो काइँली बहिनी त पौडी खेली भ्याएको छ।
हेर्नु त यहाँ काठको पुलमा दिदी के गर्नुभयो, लड्नु होला है,
बच्चा जस्तो हेऱ्यो काठको पुलमा हिँड्नु
बिस्तारै बिस्तारै बिस्तारै
डर भयो के।
बिस्तारै। हेर्नु त साथीहरू, यस्तो काठे पुलमा चढेर गएकी छिन् यिनी। ल यता हेर्नुहोस् ल, हाई भनिदिनुहोस् साथीहरूलाई।
ए कान्छी के कण्ड हो यो?
खै चराको हो कि सर्पको?
डाइनोसरको माल जस्तो छ
यो ढुङ्गा जस्तो छ त।
होइन?
यो सर्पको चराको होला।
अब के को यो अन्डा हेर्नु साथीहरू थाहा भएन, डाइनोसर 1 करोडको माल जस्तो छ होइन?
के यहाँ माथिबाट झरेको, माथिबाट
ए माथिबाट होला, यहाँ खोलामा झरेको के खोलामा?
चराको होला दिदी है, चराको यहाँ पानीमा झरेको थियो।
ओइ कान्छी आओ आओ आओ
कसरी आउने हो यति ठुलो हिँड्नै सक्दैन।
आओ न, यति ठुलो सकेन। ल
बाबा बाबा गहिरो रहेछ हेर्नु साथीहरू।
गयो माया कालीगञ्ज के अरे काली नदी तरेर। होइन राजु भाइ केरा त धेरै नै पाएँ क्या हो, घर लगेर केरा गबाएर खाने भनेर बिचरा केरा बोकेर हिँड्नु भएको छ कि त्यो बोरा भाइ भाइ त्यसो बनकेरा हो तर गेडै गेडा हुन्छ भित्र। ओ ढुङ्गाको क्याप क्यापमा कहाँ गएको र कान्छी?
यता माछा हेर्न गएको रहन्छ, जलुका टिपेर आएको।
माछा छाम्न गएको थियो।
जलुकाको बारेमा चाहिँ धेरैजना साथीहरूले नेगेटिभ कमेन्ट गर्नुभएको, तर त्यसरी नेगेटिभ कमेन्ट नगरिदिनु होला साथीहरू है दिदी।
उही खोलीको माछा उही खोलीको पानी के रानी त्यहाँबाट त थाहा छैन।
खै थाहा छैन।
जतिखेर भए पनि तिम्रै झल्को आउने काजम भयो काजम काजम भछ।
उही आयो जोबन मेरो काजम काजम
यता
त्यही माथि गएर म जलुका टिपेको।
यहाँ है कान्छी अघि हेर्नु न ढुङ्गा टाँका लगाएर राखेको जस्तो है कान्छी यहाँ ढुङ्गामा के।
के है? 1 2 3 4 5 6 7 8 वटा।
ए कान्छी, जलुका त धेरै भेटाएको छ क्या हो तिमीले? जलुके हो कि जलुका हो कि नि है?
जलुका हो।
खोलाको अर्ग्यानिक तरकारी। अरे रे लिएर
जो इला गहने रेडु बगाइ चाहिँ के
ए
मा चाहिँ
रे डुब्लेछ नि, इलाज बेसो रे डुब्ले क्या नि
क्या जेगेरानी है जम्बा तनाइला रे।
मार्छ चाहिँ रे नि। आएका छौँ, पाउन नि सक्छ नि त साथीहरू। अहिले गङ्गटाले टोक्ला है तिमीहरूलाई। यसरी ढुङ्गा खल्ला र खुल्ली गऱ्यो भने ऊ एकजना चाहिँ पानीपुरी वाली चाहिँ, ओए पानीपुरी वाली
पानीपुरी बेच्दा यहाँ कसैले खान जस्तो छ। अब म घरतिर लाग्छु।
है। अब
गरेर भेटा छ।
माछा थाप्न
ए कति धेरै हो
फाइनली यता यता
हेर गरेर यहाँ
यस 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 आके जाकन यसरी थापेछ भने हेर्नु गडेर कति धेरै भेटा छ हेर्नु।
फेरि डुब्ले क्या अझै हजार ल्याएर
आमामामा गाइस, हामीले त यसरी पो माछा सजिलो है, सजिलो पनि सजिलो है यस्तो आइडिया।
त्यस्तो गर्दा पनि है बिसेकाको भाँडा खुला होला क्या
बाबु त्यो ल्याऊ।
हेर्नु न काठको जारा साथीहरू होइन।
त्यो भन्दा नि
ती माछा समाउन सफल भयो। यी झऱ्यो झऱ्यो, खै यसरी देखाउनु यति एकचोटिमा यति है। सेकेन्डचोटि फेरि ट्राई गरिदिन्छौँ। अब यही खोलालाई चाहिँ सुकाएर चाहिँ हामीले माछा मार्न चाहिँ सकिन्न, त्यही भएर हाम्रो कान्छी जलुका पनि टिप्दै हिँडेछिन् अनि माछा पनि मार्ने भनेर पुरै ढुङ्गाहरू हटाउँदै हिँडेछ। मेरो माइल दिदी अनि मेरो बुहारी चाहिँ उता ढुङ्गा पुरै फाल्दै।
करा भएपछि नटाक्ने मकाइलो न
के हो कुनै बोल्न नि जान्दैन। जे भए पनि हामीलाई माया गरिराख्नु भएको छ हाम्रो साथीहरूले, यसरी नै माया गरिदिनु होला। अब रे कतिवटा पर्ने रहेछ है त, हेरौँ है।
त्यसो गर्ने खुट्टाले।
के
हाम्रो भिनाजु ह्यान्डसम भिनाजु।
आज चाहिँ नयाँ सदस्य पनि आएको छ हामीसँग, थपिएको छ।
ओ दिदी भेनाजुको बुइ चढ्ने यसरी।
ल त हेरौँ है त, हेरौँ है साथीहरू।
ए
वा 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 कति ठुलो त्यो गडेर। यता पनि छ हेर्नु आमा।
ए वा वा वा
कता गयो?
हरायो क्या हो
हराएन।
आजकै है फेरि। हेर्नु न यो पनि मिसिएर आएको छ क्या हामीसँग हाम्रो
ल ल्याएको कान्छी बुढाको।
ओरेर घुम कानिन भेना
यो। फेरि यो पनि खान्छ क्या हो भन्नुलाई, खान्न हामीले पनि थाहा छ खाने नखाने त है।
ल
तिनीले क्या कला
ऊ त्यहाँ ऊ त्यहाँ ऊ।
खै आमामा ऊ कान्छी हो त्यहाँ एउटा यहाँ छोड्यो।
पानीपुरीमा नटेक्नु पानीपुरी पऱ्यो।
गङ्गटा
मलाई त गङ्गटा देखेर नि साह्रै डर लाग्छ।
उता छैन हुक्का यता त रानी छ।
यी एकछिन।
ए साथीहरू हेर्नु।
यी होटेल आएको छ
कति ठुलो।
खै।
लुइ जपारे छु
ए आमा गङ्गटा
मम्मी भेना
माले खै
सिचल कि मसिने
दुई
थिएन लुमाइ झ्वाङ्गा
चलेछ यो बिचरा, अलिअलि त चलेछ। हेर त कान्छी यति ठुलो बिचरा हेर्नु नि, यो मरेको होइन रहेछ। ला कान्छी ला, मलाई टोक्छ।
भूमिका माछा खान गाह्रो छ है।
के गर्नु हेर्नु, हामी त यसरी दुःख गरेर खान्छौँ। हेर्नु
दुःख गरे पो मिठो। अनि कस्तो रमाइलो भएछ
एकदम धेरै।
ए आज त साह्रै मिठो हुने क्या है, आफूले एकदम मिहिनेत गरेर दुःख गरेर समाएको माछा चाहिँ एकदम मिठो हुने क्या होइन रोजिना मिस?
ल कान्छी यता आऊ त, कति भेटायो हेर्नु है। यहाँ हामीले देखाउँथ्यौँ
हो ओके ल ल ओके ओके खै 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 ल गाइस कति पर्यो कति पर्यो।
कति पर्यो। अहिले चाहिँ धेरै ढुङ्गा भएछ।
खै माछा खै नि रान्दैन।
झोला नटेक्दा झोलामा नटेक्दा।
ओ रेराले है, रे आजकै नको के ऊ ए
ए कति धेर आम्मामा
ए
रे बुहारी रे ए ए
ए हेर्न त्यहाँ दिदी आम्मामा
सानी न रेचो।
ए
ए ओ my God, कति धेरै
ए कति धेरै
आमामामा कतिका ए आँखे बेसरी रहर लाग्छ है यसरी है।
पानी। जीमा माछा।
नानी फिस यहीँ फिस हेरे।
वाउ,
तर एकदम चलाख हुँदो रहेछ कि यो माछा समाउनु।
इसो बेच्छ चलाक छ नि क्या इसो बेच्छ।
ओ नसक्नेहरू उता जाऊ है।
थत्तेरिका माछा त कति हो कति हामीले त है। एक एक छाक चाहिँ लाने भयो हामीले है कान्छी।
रे लिया होला।
एक छाक हामीले एक छाक भएपछि भइहाल्यो।
रे इला घुम्नु भयो के रे के
थोरै खाने मिठो खाने होइन।
चिज बेचेर
माछा हेर्नु न कसरी समाउँछ नि।
गङ्गटाई।
के हेर्नु न माछा समाउनेको भिड अब कति रहर लाग्छ कि यसरी माछा समाउन। गर्मीको महिनामा त हेर्नु भन्नै नपर्ने गरेर झन्।
बहिनी होइन, कति लामो कपाल मेरो होइन।
बाबु रहेछ के छेउर गरे छैन र त्यही भएर।
तिमी के हो र? लामा हो? काती के मगर?
मगर
के हो
सर्पको
सर्पको टाउको
अबुई सेम सर्पको टाउको जस्तो भए।
लै स्नेक।
स्नेकको टाउको भेटियो कान्छी। कि डाइनोसरको माल हो त यो?
यो डाइनोसरको मालै होला।
1 मिलियनको
यहाँ यसरी
त्यस्तो गाली नगर्नु न हो साली नानीहरूलाई। चित्त के
कस्तो रिसाउनु भएको रे भेनाजु त।
कुनै समाउन नि, कसरी समाउने त?
यसरी समाउने।
चित्त दुखेर पित्त फुट्छ अहिले है,
अनि
सानो भएर
हो कि होइन?
हो, सानो मान्छे सालीको
सालीले त नि गाली गर्ने, कसलाई गर्ने नि? अरूलाई गाली गर्ने रिसाउँछ।
आधी घरवाली भनेर हो क्या?
होला होला।
साली आदि घरवाले भएर होला बेनाले त्यस्तो।
हो
लुडारी कमी छ या।
तर यस्तो साली नानी भने पनि आफ्नै बहिनी जस्तो र त्यही भएर केही पनि नमानिकन गाली गर्नु। अब फेरि पाउँछ पाउँदैन है त, फेरि थाप्नु भएको छ झुल।
भोटी पाउँछ, भोटी माछा
के रे दिदी
भोटी माछा पाउँछ।
भोटी पाउँछ रे है त, पाउँछ पाउँदैन हेरौँ है त गाई। वा ऊ त्यहाँ के हो चलेछ नि कान्छी, ऊ त्यो त के हो त्यहाँ,
को कोन लाले हो क्या?
अबि हो र?
त्यो त चलेछ के रे के हो तर? ए भ्याएको त रहेछ पिपी बिचरा,
यहाँ भ्याएको त खोइ कहाँ गयो भ्याएको त?
बाख्राको
मैले अलमराइदिएँ।
उही लाने भेना बग्री
अले
ल ल ल हेरौँ त हेरौँ।
उकाइदिने हो त।
के आयो?
टान्टी क्या इन्टी टान्टी ल
बेकुटा
एउटा भ्याएको त
भेनाजुले एउटा भ्याएको त समाउन नि सक्नु भएन।
भ्याएको त पर्यो, तर हामी खाने होइन है, फालिदिने हो पानीमै फाल। ओइ रेडी नि क्या हो?
ओइ न भएर नि।
ए अले ल ल ल ल ल
इलाले खान्छ रे डुक्लो क्या? बेना इलाले मुडे क्या?
रे मैले रे होइन नाको
ओए साँच्चै न कहाँ।
नाको रे होइन।
यो बहिनी
यी
रे डरी गयो क्या?
नको कुरा ढेका जाने न।
ए गङ्गटा त हामीले भेट्या भेटे छ के गङ्गटा त भन्नै नपर्ने गरेर।
मग्री के लाउरेनी पुरा डह्रो काम पाए त लाउरेनीले।
सबभन्दा कामलाई रोजिन हो।
नै दादालाई
सबैजना काम लाग्छ यहाँ, सबैजना आफ्नो आफ्नो सुरमा सबै काम गर्नुभएको छ, कसैले कसैलाई केही भन्न पाइँदैन है।
रोजिन है, सिपी रोजिन है।
हाम्रो माइली दिदी चाहिँ बिचरा त्यहाँ झुल थापेर बस्ने, अरूहरू चाहिँ मजाले।
लाउरेनी झुल थापेर बस्नु भएको छ।
बिचरा माछा चाहिँ खान्न है,
हाम्रो माइलीले फेरि माछा पनि खान केही पनि खानुहुन्न।
माछा चाहिँ खान्न, तर बेमा गर्नु चाहिँ
ए कति चला
दातो दिनु के मारि नै लातो लो।
उइ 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 ए को हाले छिटो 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 खेर क्या हो
ए कनु भेने के किन
खेर होला ल।
त्यो ढुङ्गा माथि सबै
जीमा त खेर नि
यिनीहरूले
जखने रहेछ।
ए कति
यसरी के गर्ने माछा।
ऊ गङ्गटा
वे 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 साँच्चै न कहाँ
खोइ लाउनु भाउजू।
खै सौगात उठामा न
आया टोक्नलाई टोकिस टोकिस।
कानु कान्छी के
भेनासँग माछाको टाउको लास्टै।
रमाइलो भयो भने के छ
तर बिचरा उसले माछा चाहिँ खान्न है।
ऊ हेर्नु है त, अब फेरि कति पक्रियो हेरौँ है त। ओए कान्छी के भयो? माछा छ? हेरौँ त, हेरौँ त। ओइ कति चलाख माछा पकाइ कान्छी। वा ल फेरि अब फेरि हामीले सुरु गरिसक्यौँ झुल थापेर माछा मार्ने। कति पाउने रहेछ है त यहाँ। माछा चाहिँ खानुपर्छ अझ होइन। यता हेर्नु नि, यहाँ पनि कसले हो यो डली थुनेर मारेर रहेछ होइन, माछा मारेर रहेछ। पाउँछ पाउँदैन हेरौँ है त यहाँ। हेर्दै जाउँ माछा कति परेछ है त, हेरौँ है त। माछा कति भेट्यो हेरौँ।
भिडियो खिच्नु
वा हेर्नु माछा
ऊ सेतो माछा रहेछ,
रेडी पुगेछ नि बानी।
लोनी
हेर्नु हामीले त गडेर माछा त कति हो कति हेर्नु है साथीहरू, हेर्नु आक्या यी हेर्नु है गडेर माछा साथीहरू कति हो कति हो हाम्रो त। आमामामा हेर्नु न कति ठुलो गङ्गटा भेटियो। यता देखाउनु त।
यहाँ पसेको बेला
खै हेर्नु गाइस गङ्गटा। अब यहाँ दौली थिएन, यहाँ के अरे झुल थापेर हेर्नु पुरै सबैजनाले दुःख गर्नु भएको छ माछा खानका लागि। ल फाइनली अब यो झुलमा कति माछा परेछ हेरौँ है त भिडियोले त। उही माछा वे डह्रो पऱ्यो क्या हो।
झ्याङ्कटा निकाल्न
ए रे गङ्गटा है।
यसो बुहारी झोटा सिँगै काम क्या सामको
हेर उत्रिएर रे।
ए माछा परे भाइ, माछा त कति हो कति हो।
है ए कान्छी यहाँ हेर न कति ठुलो गडेर माछा माछा गाइस माछा गाइस।
झङ्गटा नि
आज चाहिँ हामी जयश्री खोलामा माछा मार्न आएको छौँ। हेर्नु न कति धेरै माछा छ, आमामामामामामा भन्नै नपर्ने गरेर माछा त होइन गाइसहरू।
अब बाउजू
ए यहाँ गङ्गटा त भाग्न लागिसक्यो नि। हेर्नु यही हो हामी माछा मार्न आएको, यही हो हामी जयश्री खोलामा। फाइनली हामी माछा मारेर माछा अनि गङ्गटा पनि खोजेर भ्याएर अब हामीलाई भोक लाग्यो, त्यही भएर हेर्नु आलुको बोक्रा पनि घरबाट नफालिकन आएको। अब यहाँ खाजा बनाएर खाना लगाएको, अब खाजा बनाएर खाऊँ कि भनेर है साथीहरू।
यहाँ आएर फ्याल्न लाग्यो।
कान्छीले यहाँ एउटा कान्छीले मेवा तास्दैछिन्, एउटाले आलुको बोक्रा फाल्दैछिन्। त्यही त मेरो बसाइ हेर्नु न कसरी छ, कस्तो छ।
स्पेसल खाजा हो आज,
स्पेसल पानीपुरी।
स्पेसल
स्पेसल पानीपुरी खाजा
पानीपुरी।
हाम्रो मेवावाली।
नजिकबाट नगर्नु न, कस्तो नराम्रो देख्छ।
अब हाम्रो पानीपुरीको लागि मसला रेडी हुँदैछ। के अरे यसलाई के भन्छ अरे?
यो मसला हो, घिन नमानिदिनु है साथीहरू।
चामख्यालतिर टुकुन टुकुन के
चटपटे भैयाहरूले नि यस्तै गरेर मुछ्छ।
नाके काल लाजियो आलु जरा
के हो कि यार,
यो चाहिँ चना,
इसो खुल्लै हितर नाटक पारी चले।
पुरा फेर बुँदै बुँदै गइदियो
अब चना हेर्नु हामीले चाहिँ चपिङ बोर्ड ल्याउन बिर्सिएछौँ, यो त्यही भएर यस्तो बोरामा राखेर पुरै काट्। ओए आफू एक्लै खाँदैछ क्या हो, त्यसो आफै बनाउने, त्यसो खाँदै नगर है। है अहिले हामीलाई पुग्दैन नि।
क्या
यामा यो त कामै छैन रहेछ के यामा।
आ के होइन,
बिस्कुट
सगाले एउटा बिस्कुट दिए आयो देऊ अब एउटा सोगाले देऊ।
त्यस्तो नगर न भाइ कान्छी भाइ, सबैजना बाँधेर खाऊँ के,
ओके।
मिलिजुली काम गरेपछि सबैजना हेर्न घिन नमान्नु है, हामी साह्रै फोहोरी त होइन, तर यो पनि सफा छ कि हामीले
सगाले एउटा बिस्कुट दिए त आयो।
ए ठेलामा यस्तै त चटपटहरू।
पानीमा भरेको यो भनेर क्या कान्छी।
मलाई कसले हो कि मैले प्लास्टिक
पानी बना न।
हेर्दै खाउँ खाउँ लाग्यो है कान्छी।
ए कति मिठो
पानीपुरीमा ओले के यो
डिलिसियस। आची हिजा मिरा।
लास्ट लोभी छ है यो सानो मान्छे लास्ट लोभी है।
अहिले यहाँ यति धेरै छ नि त, पुग्दैन।
कम बनाउने हो त।
ए लोभी, ओहो लोभी है लोभी, हालिदिन्छु मैले।
पानीपुरीमा अब मसला राख्ने।
तिमीहरूलाई कति कतिको दिने हो भन्नुहोस् है।
कति कतिको रुपियाँको दिने हो रे
मलाई एक मोरको।
एक मोरको त आउँदैन।
गाई छ।
कुन जमानामा हुनुहुन्छ कि?
म अहिले यो जयश्री खोलाको दुनियाँमा छ।
एक रुपियाँमा साथीहरू, एक रुपियाँमा चटपट पानीपुरी आउँछ र?
खोलामै छ म अहिले।
मलाई 21औँ शताब्दीमा पनि यस्तो कुरा गर्ने भनेको मलाई कमेन्टमा यहाँ त्यस्तै भन नि तिमीले पनि अहिले।
आमा मलाई 10को पानीपुरी दिनु त।
के के हाल्नेहरू?
सस्तो चाहिँ छैन भाइ, 50 रुपियाँबाट बल्ल 50 रुपियाँ प्लेटमा चाहिँ बन्छ।
10को आउँदैन आमा?
आउँदैन छोरा, 10 रुपियाँको 5 रुपियाँको कुरा नगरौँ छोरा, 50 रुपियाँबाट माथिको बल्ल आउँछ।
आउँछ होला, दिनु न। म त मसँग पैसा छैन कि, 10 रुपियाँ छ जम्मा।
पैसा छैन भने बरु फ्रीमा खानु, 10 रुपियाँको चाहिँ आउँदैन। कतिको तिमीलाई भन्नु, कतिवटा खानु सक्नु?
यो झोल त किन्नु पर्दैन होला नि आमा, मलाई यो झोल भए नि हुन्छ।
पानीपुरी खानु।
पानीपुरी खाँदाखेरि यो झोल फ्रीमा हो आमा?
जम्मै नकाम। हामीले चाहिँ थुप्रै पानीपुरी ल्याएको हुनाले हेर्नु यो बनाउन एकछिन टाइम लाग्यो कि साथीहरू। गाई
तर कति मिठो भयो है।
भोकाएको बेलामा भोजन।
कान्छी पिरो भयो क्या हो?
पिरो होइन, मुख रसाको पानी चुयो। कहिले खाम भइसक्यो यहाँ मुख।
ए पानीपुरी यसरी रेडी हुँदैछन् है।
पानीपुरीमा यहाँ मसला भरेर पनि यिनीहरू खैँचाहरू खाँदैछन्, हेर्नु त ऊ कति खैँचा होला हेर्नु। हामीले बाटा ल्याउन त पठाएको थियो नि, बहिनीहरूले बाटा राख्ने बिर्सेछ।
मिठो छ कान्छी आमा?
मिठो। म त खुर्सानी पनि यसो खाइदिन्छु।
के छ बाख्री ओली?
ठिक छ बोकावाला।
ए यस्तो गरे।
अब हामी पानीपुरी खान लागेको, स्टार्ट गर्न लागेको। ल ल
दी चाहिँ यो माइकी हेर।
बेसी राम्रो भएछ।
2 3 4।
बेसी राम्रो रहेछ।
म खान्छु नि।
ल यो त।
कान्छीलाई लु छैन अब।
म खाने।
खुर्सानी परेछ।
बिरात यो ठल्नु न।
मलाई झोल पनि दिनु। झोल झोल।
अहिले मेरो मूर्ति खान लाग्छ त्यही हो। हेलो गाइस, हामी चाहिँ यहाँ बिबिसवटा, हामी तिनजना है पानीपुरी।
मिठो छ।
कसले छिटो भ्याउने?
अमिलो रहेछ क्या। ल ल ल ल।
कति मिठो है यसरी खोलामा।
त्यो खुर्सानी देऊ न।
धेरै अमिलो भएर खान सकेको छैन कि म।
खुर्सानी देऊ न, यता फाल्नु।
के भयो?
तिनवटा पनि खुर्सानी राखिदिनुपर्छ।
को भ्याउँछ, को छिटो फास्ट भ्याउँछ है।
मैले गाउँबाट ल्याएको खुर्सानी हो क्या, त्यही भएर धेरै पिरो भयो। उसले फेरि पिरो नखाने मान्छेले, हामी त चिया गर्दै खान्छौँ।
धत्तेरिका, एकै ठाउँमा त्यसरी तिनवटा खुर्सानी हालिदिएछ।
पिरो हुँदा त झन् यति मिठो भए।
यो मेवा मेवा पपया। म त खानु।
कान्छी विनर।
अब धर्छ, अब धर्छ, अब धर्छ।
जो फर्छ त्यो केरा। जो फर्छ।
यसो कति खाएर
अझै खुर्सानी नखाने हो?
खान्छस्?
मेवा। पपाया।
नानी त सुत्यो।
म त अमिलो खान्न है।
ए सुत ल ल सुत है।
म खान अमिलो। तिमीलाई उता कसले हो बोलाएको छ? हेरेर राख, यता नहेर है।
कसले?
उता हेरेछ, उता हेर्न, जङ्गलतिर हेर्न।
कसले बोलायो?
उता हेर्न, उता हेर, यता नहेर, यता नहेर।
उता उता उहाँ के उहाँ कान्छी पछाडि ऊ।
कति छ र हौ?
चिम्पान्जीले बोलायो होला नि।
केही छैन त्यहाँ त।
कान्छी ल माया गरेर दिएछु के, ल खाऊ त ल।
खुर्सानी आएछ सबै। यस्तो गर्छ।
बहिनीले बिहे पनि भएन बिचरा मेरो बहिनी।
सरी।
अब यस्तो गर्न पाउँदैन।
तिम्रो बिहे भएन।
कस्तो पिरो छ कि यो खुर्सानी फेरि। आमामामा, म पनि अघि त्यस्तै गरेँ त, अहिले कान्छीले पनि त्यस्तै भने है।
च्यालेन्ज है फेरि बनाना च्यालेन्ज है साथीहरू।
हामी बनाना खानु पर्यो
कसले फर्छ नि त है।
यसरी हेर मान।
ल है त, एक सेकेन्डमा खानु पर्यो है त।
माबिलो क्या फाका मैला जान्छ त्यो।
ल है त, ओए एकछिन एकछिन ल ल अब स्टार्ट गर्न।
हेर मसँग रहेछ
1 2 3 Go.
1 2 3 go.
Winner कान्छी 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 कान्छी।
सानो अनि केरा त ठुलै खाँदै रहेछ नि कान्छीले त।
सेकेन्ड हो हाम्रो कान्छी थर्ड भयो।
कसरी खायो मात्रै हेर्नै पाएन कान्छीले।
निल्यो नि कुतुलुक्कै।
गम गम खायो नि
पाएको त कुतुलुक्कै निल्यो।
यो खान।
केरा खाएको बानी भएको छ कान्छीलाई।
त्यही भएर आजभोलि धेरै केरा खान्छ नि त।
केरा त गर्मीमा केरा खानुपर्छ नि बेसी रे कान्छी।
अनि त्यही भएर केरा खाएर त यस्तो
वेट पनि बढ्दो रहेछ भने।
हाम्रो कान्छी चाहिँ पौडी खेल्दैछिन्।
त्यता पानी कति
मजा आछ कान्छी
यति मजा
पौडी खेल्न है?
यिनीहरूलाई त दिस्याको।
ल अब चाहिँ हामी पौडी खेल्न लागेको। यहाँ पानी चाहिँ हेर्नु आजकल होइन यस्तो साह्रै राम्रो छैन, सङ्लो छैन।
ओइ
पानी परेको हुनाले यो तल परेर बसेको छ, त्यही भएर यस्तो पानीमा भए पनि गर्मी महिनामा त रमाइलो हुन्छ होइन।
तर घर गएर नि गर्नु होइन।
तर बगेको पानी हो क्या यो।
ल ल ल ल ल ल नाच्यो भनेको होइन।
ल जाउँ माया खोली तरे।
ल ल के
तानसिनको मिनी बाजारमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी। तानसिनको मिनी बाजारमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी।
खाएपछि हामीले यो फोहोरहरू चाहिँ, यो प्लास्टिकहरू चाहिँ हामी उता राख्छौँ है।
बोरामा हालेर लाने, घर लाने।
खै बोरा हो, हाल्छौँ अनि हामी लान्छौँ।
भिज्यो, च्याप्पै भिज्यो।
भिजो कि पौडी खेलेको हेर्नु।
साथीहरू हामी खाएर भ्याइसक्यो। अनि त्यसपछि हेर्नु खाएर पनि यहाँ हामीले सफा गरिसकेको छौँ। यहाँ उता यहाँ बाँकी भएछ।
यो मेवाको त यहीँ हुन्छ नि त।
अनि सफा यो मेवा त कुहिन्छ, केही नि भएन, यत्तिकै छोड्छौँ। अनि सफा पनि गर्नु पऱ्यो नि त, खाएर मात्रै भएन, सरसफाइ पनि गर्नु पऱ्यो होइन।
गर्नु पर्यो। अब हामी
खोला भनेर हामीले खोलामा हेला गरेर यहाँ फोहोर फ्याँकेर जानुहुन्न, यो खोलामा पनि रुन्छ अरे क्या होइन।
फोहोर भयो भनेर होइन,
त्यस्तो भन्छ त कसै कसैले उखान भन्छ नि त। त्यही भएर हामी अब जान लागेको साथीहरू, हामी यहाँबाट हिँड्न लागेको। हेर्नु है।
हेर्नु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। हिरो हो जिरो भइदिन
नि भइदेऊ न त हिरोको हिरोनी गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउने कम्मरमा, मन जित्यौ मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउने कम्मरमा।
गोर्खे गोर्खे खुकुरी लाउने कम्मरमा, मान्छे त्यो मायाले पहिल्यै नम्बरमा, लाउने कम्मरमा।
ले पहिल्यै नम्बरमा क्या राम्रो देखेको।
ओए त्यो यता न उति नगाई त सुरुबाट गाई।
ल ल ल ल।
रिसमा पनि दाइ माया
हे यो भेना त कति हो रिसाको रिसमा पनि दाइ।
त्यो भेट्न त
छ माया।
छ माया।
म एक्लै गाउँछु बरु।
1 2 3 गो। ल गाऊ ल तिमीहरू गीत।
हे हाम्रो भेना कति हो रिसाको रिसमा पनि दाइ मायाले मिसाको रेलै सलल कति हो रिसाको रिसमा पनि दाइ मायाले मिसाको रेलै सलल।
छ ला ला कति हो रिसाको रिसमा पनि दाइ मामा मिसाको लैसा ला ला।
म चाहिँ तपाईँहरूलाई जङ्गलको फुल देखाउने छु है।
रानी काम लामा डुब्ने सुइला र पानी बापर
हेर्नुहोस् त यस्तो राम्रो है।
वा कति राम्रो फुल है कान्छी,
के यो केही नि हुन्न, यो के
घ्याँसी है। हामीलाई चाहिँ यसलाई घ्याँसी भन्छ साथीहरू, हजुरहरूले के भन्नुहुन्छ भन्नु है भाइ, यसलाई तपाईँहरूले के भन्नुहुन्छ?
चिलाउने भन्छ।
चिलाउनीको बोट।
हेर्नु त यस्तो राम्रो।
फुल त साह्रै राम्रो स्विट है।
एउटा फुल दियौ नि कान्छा, कानमा लाउँ कि शिरमा लाउँ, दोधारैमा परे म त।
म परे म त
ट्र्याक्टरले स्टप हान्यो।
भनिदेऊ के गरौँ है। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अनि हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अब यहाँबाट हामी जान लागेको, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.
By by साथीहरू।